हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई नेप्सेको डेली भिडियो एनालाइसिसमा। आज पनि तेस्रो दिन म फेरि पनि उपस्थित भइसकेको छु आफ्नो डेली एनालाइसिस तपाईहरुसँग सेयर गर्नको लागि। आज पनि फेरि मेरो साथीको अनुपस्थितिमा मैले नै भिडियोलाई अगाडि बढाउन जाँदैछु, एनालाइज गर्न जाँदैछु। म आफ्नै पोइन्ट अफ भ्यूहरू राख्न जाँदैछु। तपाईहरु पनि हेरेर केही कुराहरू सिक्नुहुन्छ, बुझ्नुहुन्छ भन्ने अपेक्षा गर्दै भिडियोलाई अगाडि बढाउँ है त। Let's start it. भिडियो आज चाहिँ छोटो तर अलिकति डिफ्रेन्ट तरिकाले हेरौँ हैन, किनभने भिडियो अलि सिमिलर सिमिलर जस्तो भइसक्यो। 3 दिनै कन्टिन्यू बेरिस छ, एउटै जोनहरूमा खेलेको छ, त्यस्तो न्यू मुभ भएको छैन, नयाँ तरिकाले मार्केट चलेको छैन, नयाँ लेभलहरूमा पनि छिरेको छैन। मार्केट बिस्तारै अब यो अर्डर ब्लकमा नआएसम्म चाहिँ अलिकति इन्ट्रेस्टिङ हुँदैन। यहाँसम्म चाहिँ अब आइसकेपछि चाहिँ बल्ल मार्केटले एउटा मोमेन्टम बनाउने भएकोले त्यहाँसम्म नआउँदासम्म चाहिँ अब कन्टिन्युएसन हेरिसकेको छौँ हामीले लङ टाइम पिरियडमा, र मार्केट चाहिँ कन्टिन्यू हुने भएकोले अलि त्यस्तो खासै नयाँ कुराहरू केही देखेको छैन है त। त्यही पनि डेलीमा डाइभ हानौँ है त एकचोटि। म चाहिँ हल्का 30 मिनटमा, मेरो चाहिँ अलिकति यो फेभरेट हो होइन टाइम फ्रेम, मेरो चाहिँ 30 मिनट चाहिँ अलिकति राम्रो लाग्छ मलाई हेर्नको लागि, सजिलो लाग्छ, कम्फोर्टेबल लाग्छ। सो 30 मिनटमा मैले थोरै यहाँ चार्ट गरेको छु है। यो चाहिँ के हो भने हाम्रो चाहिँ यो आजको डेली आयो अनि यो चाहिँ आजको डेली लो है। यहाँ एउटा के छ, के सिनारियो छ भने मार्केटले अहिले चाहिँ प्योर प्राइस एक्सन चलिरहेको छ मार्केटमा हैन। के भयो भन्दाखेरि हाई बनायो, लो बनायो, फेरि हुन्छ नि हाई एटेम्प गर्यो, लो ब्रेक गर्यो, अनि लो ब्रेक गरेर तलको यो फेयर भ्यालु ग्यापमा आइसकेपछि मार्केट रिजेक्सन भयो, फेरि माथितिर गयो। अनि यो लो छ नि यहाँ, जुन यहाँ लिक्विडिटी भएको लो, हिजोको भिडियोमा भनिसकेँ मैले, यो लोलाई आएर टिपटप टप्प छोएर फेरि मार्केट कन्टिन्यू तलतिर झऱ्यो। अब आएर आज चाहिँ के गर्यो त, फेरि यो लोलाई हिजो ब्रेक गर्यो है। खासमा चाहिँ यो लोलाई ब्रेक गर्यो अनि मार्केटले मेन गरी है त, मेन गरी हिजो नै यो तलको मेजर लोलाई, मेजर लिक्विडिटी भएको लोलाई उडायो मार्केटले। त्यसपछि चाहिँ मार्केट आजको मार्केट चाहिँ ग्याप डाउन खुल्यो है त। ग्याप डाउन खुल्यो, यो हुन्छ नि ग्याप अपलाई चाहिँ पुस गरेको थियो मार्केटले, तर कम्प्लिटली फिल गर्न सकेन। अनि मार्केट बाउन्स भयो, फेरि ब्याक भयो होइन, बाउन्स भयो, माथि पुस गर्यो। अनि यहाँ चाहिँ के भइदियो भने मार्केटमा चाहिँ एउटा यहाँ यो जुन लो छ, यो प्रिभियस लो छ, यो लोलाई ब्रेक गर्ने बेलामा चाहिँ ह्युज क्यान्डल फर्मेसन भएको छ है त। एकदम राम्रो मिठो लामो 30 मिनटको क्यान्डल फुल बडी बेरिसमा क्लोजिङ दिएको छ। अनि यो दुईटाको बिचमा चाहिँ आएर मार्केटले एउटा मिठो एफभिजी फर्म गरेको थियो। त्यो एफभिजीलाई आजको मार्केट जुन ओपनिङ चाहिँ एकदम ग्याप डाउन खुलेको थियो, अनि ग्याप डाउन खुलेपछि डाइरेक्ट मार्केट त्यहाँबाट बढ्न सुरु भयो। बढेर गएर यो प्रिभियस हाईलाई पनि उडाएर हैन मार्केट यो एफभिजीमा छिरेको छ। अबको नेक्स्ट मुभ चाहिँ के हुन्छ त भनेर हेर्ने हो भने मार्केटमा यहाँ एउटा ग्याप छ हैन, मार्केटले अलरेडी यहाँ ग्यापमा पनि फिल गरिसकेको छ हैन, फिल गरेर क्लोजिङ दिएको छ। अब पोटेन्सियली भोलिको मार्केट यहीँबाट मुभ रिमुभ के अरे रिभर्स हुन पनि सक्छ हैन तलतिर। अनि त्यो भएन भने चाहिँ मार्केट माथिरै गयो भने चाहिँ यो ठाउँमा चाहिँ लिक्विडिटी बनायो मार्केटले र यसले यो जुन आजको यो एफभिजीमा छिरेको मार्केट छ, यसले राम्रोसँग कम्प्लिटली फिल गरेको छैन मार्केटलाई है। कम्प्लिटली हुन्छ नि मजाले फिल गरेको छैन र यहाँ एउटा लिक्विडिटी पनि बनाइदियो क्या मार्केटमा। यहाँ एउटा आएछ, दुईवटा आएछ, तिनवटा आएछ होइन। सानो टाइम फ्रेममा हेर्ने हो भने चार पाँचवटा आएछ, यहाँ अझै यो पनि आएछ होइन। त्यसो यहाँ चाहिँ लिक्विडिटी बनायो मार्केटले अनि झऱ्यो। अब भोलिको मार्केट यहाँबाट रिभर्स भयो भने एकचोटि यो हाईलाई उडाएर होइन, एकचोटि यो हाईलाई उडाएर अनि बल्ल सेल हुने चान्सेस देखिन्छ। अदरवाइज मार्केट यहीँबाट झर्नुपर्छ होइन। अब माथितिर गयो भने चाहिँ यो हाईसम्म चाहिँ हामी बाई हेर्न सक्छौँ है त। यहाँबाट चाहिँ बल्ल मार्केट रिभर्स हुनेछ, किनभने प्राइस एक्सनमा हेर्ने हो भने पनि मार्केटले यो लोलाई उडायो अनि गएर फेरि यो हाईलाई टच गर्यो, यो लोलाई टच गर्यो होइन, यो लोलाई टच गर्यो अनि मार्केट ग्याप डाउन खुल्यो। अनि आज ग्याप डाउन खुल्ने बित्तिकै मार्केट त्यहाँबाट बढ्न सुरु भयो होइन। राम्रो मुभ देखाएको थियो मार्केटमा, एकदम राम्रो मुभ थियो, बढ्यो मजाले, यहाँसम्म बढेर फेरि तलतिरै सेल भएर अनि यो बढी चाहिँ डेलीमा चाहिँ बढी चाहिँ हाम्रो ग्रिनमै क्लोजिङ दिएको छ है त, किनभने ग्याप डाउन खुलेको छ, मार्केट माथितिर गएर फेरि रिभर्स पनि भएको छ है। यसले चाहिँ अस्तिको यो लोसम्म चाहिँ पुस गर्छ कि भन्ने मैले हेरेको थिएँ, तर त्यो पुससम्म चाहिँ गरेन यसले। अब भोलि इनकेस मार्केट यहाँबाट बढ्यो भने चाहिँ यो हाई उडाएर अनि यो छ नि यो प्रिभियस अगाडिको भन्दा अगाडिको डेली लो छ नि, त्यो लोलाई टच गरेर अनि मार्केट फेरि अब भोलि फेरि यसलाई यो हाई ब्रेक गरेर यो पोटेन्सियली यो लोलाई टच गर्यो भने अनि त्यहाँबाट चाहिँ मार्केट रिभर्स भएर फेरि रेडमै क्लोजिङ हुने चान्सेस देखिन्छ है त। सो अब चाहिँ थोरै सानो टाइम फ्रेममा हेर्छु म, 15 मिनटमा जाउँ एकचोटि। 15 मिनटमा के सिनारी बनाएको छ त भन्दाखेरि खासै त्यस्तो केही देखिँदैन। भोलि चाहिँ मार्केटले चाहिँ एकचोटि यो हाईलाई चाहिँ उडाउने एकदम हाई चान्स छ है त। यो हाईलाई उडाएर अनि यो लोसम्म टच गरेर अनि फेरि यहाँबाट सरेर गयो, यहाँबाट मार्केट सरेर माथि आएर यो हाईलाई उडाएर अनि फेरि बल्ल यहाँ आएर किचु किचु यो पहिला यो लोलाई उडाएर अनि फेरि तलतिर यो के अरे ग्याप अप खुलेको ठाउँमा आएर चाहिँ क्लोजिङ दियो भने चाहिँ मिठो बेरिस क्यान्डल फर्मेसन हुन्छ र प्रिभियसको हाईको लिक्विडिटी पनि यो जुन लिक्विडिटी बनाएको छ यो लिक्विडिटीलाई पनि वाइप आउट हान्छ र मार्केट एकदम रिफ्रेस हुन्छ है त। त्यसपछि चाहिँ लिक्विडिटी बस्दैन, त्यसपछि चाहिँ मार्केट मजाले कन्टिन्युएसन तलतिर झर्ने चान्सेस देखिन्छ अनि बल्ल यो अर्डर ब्लकसम्म आउला मार्केट है त। 2 आवरमा हेरौँ एकचोटि कस्तो फर्मेसन छ त। 2 आवरमा खासै त्यस्तो केही छैन। मजाले ग्याप डाउन खुलेपछि पुस गर्यो माथिरै अनि लास्टको 2 आवर चाहिँ रेडमा बेरिसमा क्लोजिङ दिएको छ। भनेको मतलब डेलीमा हेर्ने भने मार्केट मजाले रिभर्स भएरै क्लोजिङ छ होइन। अब त्यो भनेको पोटेन्सियली माथिको जुन लिक्विडिटी बनाएको छ यो हाईमा, यो हाईलाई चाहिँ भोलिको मार्केटले चाहिँ उडाउँछ होला है, एकदमै उडाउने चान्सेस छ। किनभने यसले यहाँ लिक्विडिटी बनाएर रिभर्स भएर फेरि यहाँ तलै क्लोजिङ दिएको भएर त्यो हाईलाई चाहिँ एकचोटि उडाउन जान्छ होला है त मार्केटले भोलि चाहिँ। अनि यहाँ के छ भने यो प्रिभियस यो डबल टप बनाएको थियो नि मार्केटले, अब यसलाई उडाइसकेपछि किन मार्केट यहाँ खेलिरहेछ भन्दाखेरि, किन कन्टिन्युसन दिन सकेको छैन भन्दाखेरि यो जोन भनेको एकदम इम्पोर्टेन्ट जोन हो। यो डबल हाईलाई उडाएको एरिया भएको भएर अनि यो हिजोको मार्केटले यो अलरेडी यो लोलाई तोडिसकेको भएर चाहिँ मार्केट चाहिँ एकदम त्यो कन्टिन्युएसन दिन नसकेको। आज यो रिलिफ मात्रै भएको हो मार्केटमा, अरू केही होइन। यहाँबाट अब फर्कियो रिभर्स भयो भन्ने कुरै हुँदैन होइन। यो अहिलेलाई यति छिटो यो रिभर्स हुने खालको मार्केट होइन। अब रिभर्सै हुने हो भने पनि यो एरियामा चाहिँ आउनुपर्छ मार्केट एकचोटि है। यहाँबाट चाहिँ बल्ल अब रिभर्स भयो भने चाहिँ बल्ल यहाँबाट रिभर्स होला, नत्र भने अहिलेलाई चाहिँ यो रिभर्स भन्दा पनि एउटा त्यो रिलिफ लिएको मार्केटले। अब भोलि चाहिँ यो हाईलाई ब्रेक गर्यो भने चाहिँ फेरि कन्टिन्यू रिभर्स भएर यो ग्याप अप खोलेको ठाउँसम्म चाहिँ आएर क्लोजिङ दिएको चाहिँ देख्न पाउन सक्छौँ है त हामी। सो आजको लागि चाहिँ क्विक एन्ड सर्ट भिडियो भयो है। अब त्यस्तो मजाले मार्केटमा एकदम त्यो भोल्युम एकदम धेरै पनि छैन, जम्मा कति दुई दुई 4 घन्टाको मार्केट हुन्छ, 4 घन्टाकोमा अब कति नै खेल्छ र मार्केट होइन। सो आजको लागि चाहिँ अब धेरै केही नभनिकन अहिलेलाई डेली सिनारियो मैले यति नै भने होइन। अब त्यसमा अब नयाँ कुराहरू चाहिँ अब भोलि र पर्सितिर चाहिँ हामी अलि लामो तरिकाले एउटा कम्बाइन गरेर ओभरअल यो एकचोटि मुभ भइसकेपछि चाहिँ अनि फेरि मजाले फेरि त्यो डिरेक्सन चेन्ज हुने बेलामा चाहिँ फेरि राम्रोसँग मजाले कुरा गरेर होइन, फेरि त्यसपछि फेरि राम्रोसँग एक्सप्लेन गरेर भिडियो फेरि आउँछ। तर अहिलेको लागि डेली एनालाइसिस यति नै। स्टे ट्युन है, राम्रोसँग बस्नुहोस्, केयरफुल भएर ट्रेड लिनुहोस् होइन, हतार नगर्नुहोस्, धैर्य गर्नुहोस् हुन्छ नि, कुरेर धैर्य गरेर प्रतीक्षाको फल मिठो हुन्छ भन्छ नि, धैर्य गरेर एकदम कन्फर्मेसन कुरेर चाहिँ जे कुराको पनि डिसिजन लिने गर्नु होला है त। किप लर्निङ होइन, कहिले पनि हतार नगर्नुहोस्। यति भन्दै आजको लागि चाहिँ भिडियो यही टुङ्ग्याउँछु। धन्यवाद।